यसो हेर्दा खानेकुरा जस्तो बोकेर जङ्गलतिर जानु, यसमा केही न केही रहस्य पक्कै छ है।
मलाई पनि त्यस्तै लागिराखेको छ। खुरुक्कै हिँड, हल्ला नगरिकन यसको पिछा गरौँ।
जाउँ न, जाउँ।
ए बुहारी नानी, बुहारी नानी।
हजुर अङ्कल, म यता छु, एकछिन पर्खनु है, आउँदैछु।
ए जाइनु पर्यो जाइसक्यो रे बाँगरालाई, तिमी त्यता पो लौ चाबी राख, मेरो छोरो आएपछि दिनु। जाइदिनु पर्यो जाइसक्यो रे बाँगरालाई, म हतार हतारमा मेरो गाउँ जानुपर्ने भयो।
हतार हतारमा आफ्नो गाउँ चाहिँ किन नि अङ्कल?
उता छोरो बिमारी भएर सिरियस भएको छ अरे, हस्पिटल लानुपर्ने भयो बुहारी नानी।
ए हो र अङ्कल, ल ल राम्रोसँग जानु, राम्रोसँग उपचार गरेर छिटो फर्किनुहोस् है। मलाई सोध्ने गाउँलेहरूलाई मैले पनि सोधे खुसी छ भनिदिनु है अङ्कल। अब मेरो आफ्नो भनेको त्यही गाउँले र काजीबा कजिन आमा हुन्, तिनीहरूलाई सम्झे भनिदिनु है अङ्कल।
तिमी ढुक्क भएर बस नानी, यता प्रतीक साहुले तिमीलाई धेरै माया गर्छन्, तिमीले जे भन्यो त्यही मान्छन्। उसले तिमीले धेरै दबाएर पनि नराख्नु नानी। तिमीले योभन्दा अगाडि आमा बुवा आफन्त माया गर्ने मान्छे नपाए पनि अहिले त योभन्दा धेरै माया गर्ने श्रीमान पाएकी छौ बुहारी नानी। उसकै सेवा गर नानी, तिमीलाई कहिले पनि।